So Raju, almost ready?
Yes, good morning, brother. I can see you.
Almost ready भयो?
हजुर, चाँडो।
के छ हिजो कस्तो भयो त?
हिजो
It was pretty अब
हामी हिजो अप्पर सिनुवादेखि ब्याम्बु, दोभान, अप्पर दोभान, लोवर दोभान हुँदै हुँदै देउरालीसम्म आइपुग्यौँ र it was a moderate hike, त्यस्तो गाह्रो पनि भएन। र यहाँ चाहिँ अब हामी देउरालीमा बस्यौँ। एकदमै कति I think around 5 हामी पुगेको थियौँ। त्यहाँदेखि हामी यहाँ आएर बेलुका बस्यौँ, खानाहरू खायौँ। यहाँ चाहिँ अब देउराली जग्गा, देउरालीदेखि माथि चाहिँ यहाँनिर अब आउनुभयो भने चाहिँ प्याकेज सिस्टम हुँदो रहेछ है। पर हेड अब एउटा डिनर, बस्नु, एकोमोडेसन एन्ड ब्रेकफास्ट प्याकेज हुँदो रहेछ। प्याकेजमा you want whatever you want you can eat, only eat, no drink. चिया त like hot drinks you can get हो। अन्त एकदमै कम्फर्टेबल रुम पाएको थियो हामी, जस्ट बिसाइड्स the kitchen.
हामीले अलिकति डिस्काउन्ट पनि पाइहाल्यो।
हामी डिस्काउन्ट पनि पायो। यस, राति हामी उता यताउति गरेर फोटो पनि खिच्यौँ। र हिजो चाहिँ आज चाहिँ भन्दैछ आज फुल मुन अरे, so we are expecting a lot of scenery from the Annapurna base camp because full moon हो भने त
आज चाहिँ यो चाहिँ third day.
Third day, yes, we are third day of our trek. अब फाइनल, यो चाहिँ फिनाले हो, ग्रान्ड फिनाले। खुट्टा पनि दुख्दैछ, जिउ अलिक दुख्दैछ, हाईहरू के लागेको छैन, अलिकति यो धेरै दिन ग्याप भयो ट्रेकिङमा, अनि त्यही कारण अलिअलि जिउ चाहिँ दुख्दैछ। अब खासै अरू त केही त्यस्तो भएको छैन। र get set, ready to go for base camp. Thank you.
देउरालीबाट माछापुच्छ्रे base camp जाने बाटो त्यस्तो खासै उकालो थिएन। आज मौसम पनि सफा अनि घाम पनि न्यानो लाग्यो। साथीहरूसँग गफ गर्दै हामी मोदी खोलाको बगरै बगर उकालो लाग्यौँ। डाँडाबाट निस्केको कलिलो घामको किरणले बिहानीको यात्रा हाम्रो अझ रोमाञ्चक बनाइदियो। स्वच्छ वातावरण अनि प्रकृतिको सुन्दरताले स्वर्गको स्वाद दिलायो। पाइलाहरू आफूभन्दा छिटो हिँडेको झैँ लाग्यो। सायद आज अन्नपूर्णसँग भेट हुन्छ भनेर होला। साँच्चै नै पहिला सोच्दा कति लामो लाग्थ्यो यात्रा, तर बिस्तारै हिँड्दै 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 गएपछि यात्रा कति छोटो हुँदो रहेछ भनेर हामीलाई अनुभव भयो। अनि साथीहरूसँग त झन् मिलिक्क बितेको जस्तो लाग्यो यो यात्रा। जिन्दगीको यात्रामा धेरैजनासँग भेट हुन्छ, कोही एकछिनको निम्ति हुन्छ त कोही यात्राभरिको निम्ति। अनि यस्तै नै भयो यसपालिको हाम्रो ट्रेकमा। हुन त आफ्नो आफ्नो सोचाइमा अलिअलि फरक त हुन्छ नै, तर ती ससाना अन्तरहरूलाई नजरअन्दाज गर्दै एका अर्काको ज्ञान, अनुभव अनि भावनाले हामीलाई सहयात्री मात्र नभएर हामी माझ मित्रताको दरिलो खाँबोको निर्माण भयो।
So hello guys, so this is a place in between the Machhapuchhre base camp and Himalaya. So now what you are seeing behind me is the accumulation of ice, or it's often seen as an glacier accumulation. So it's a cave, the cave has been formed. But a few weeks ago, a Nepalese guy with two of his friends, they wanted to climb up this ice mass or the ice rock. So one of the guys fell from above there and he went below and was crushed by the ice from above. So he was crushed to death out here, and two of the guys were injured. So guys, don't take Himalayas or these ice for granted. So do respect the nature. Yes, one must enjoy, but be wise enough and please respect the nature. So don't do that kind of thing again, so that life has to be saved. Stay safe and travel, guys.
माछापुच्छ्रे बेस क्याम्प आउनु अलिकति अगाडि देब्रेपट्टिको उकालो बाटोबाट अन्नपूर्ण बेस क्याम्प जाने बाटो पनि रहेछ। तर हामी माछापुच्छ्रे बेस क्याम्प गएर चिया खाजा खाने निर्णय गर्यौँ।
So hello guys, we have reached Machhapuchhre Base Camp, which is located at an altitude of about 300-700 meters.
Okay,
के छ भन्नु?
अहिले हामी आइपुगेको छौँ Machhapuchhre base camp, height 3700 meters। र तपाईँले देखिहाल्नुभयो यहाँनिर म एकदम एक घन्टादेखि नै हिमालयन थार हेर्दै थिएँ। यहाँ जानकारी अनुसार चाहिँ एउटा चाहिँ देखेँ मैले यहाँनिर, तर अहिले चाहिँ अब यिनीहरूको निक्लिने टाइम होइन अरे, बिहानखेर निक्लिन्छ घाँस खानु लागि। र त डिस्क्रिप्सन दिँदाखेरि अन्नपूर्ण 1, अन्नपूर्ण 1 अरे।
ओके।
ठिक पछाडि चाहिँ मुस्ताङ पर्छ भन्नुहुँदैछ। यो गङ्गापूर्ण, पछाडिपट्टि गङ्गापूर्ण लेक,
This is Manang.
Manang, ठिकै अपोजिटमा।
Manang पर्छ।
अनि यता हेर्दै गयो भने यो हाम्रो सानो चाहिँ ग्लेसियर, यो गन्धर्व चुली। अलिक पछाडि आउँ, भन्नुहुन्छ दाइले भन्नुभएको यहाँनिर। दाइ पहिला आउँदाखेरि पछाडि पहिला पहिला आउँदाखेरि यो ग्लेसियर चाहिँ तपाईँको घाँस लास्टको फेदमा त्यहाँसम्म ग्लेसियर डल्लै थियो अरे, त्यो पिग्लेर माथिसम्म पुग्यो भन्दैछ।
Yes. It's melted, maybe because of the global warming गर्दाखेरि।
global warming. यो चाहिँ हाम्रो Machhapuchhre Fishtail.
This is the most beautiful peak. Still.
आज हामीलाई एक मनले खुसी अनि अर्को मनले दुखी लागिरहेको थियो। खुसी किनभने धेरै दिन अघि हामीले सोचेको सम्झेको अन्नपूर्ण पहाडको काखमा पुग्न गइरहेका थियौँ। अनि दुखी चाहिँ किनभने भोलिको दिनमा यस्तो स्वर्ग जस्तो ठाउँबाट बिदा लिएर फर्किन पर्ने बाध्यता पनि थियो। जीवन यस्तै रहेछ, मिलन र बिछोडको यात्रा। अरू त्यस्तो खासै केही नगरे तापनि हामीले हाम्रो जीवनको बगैँचामा सम्झना अनि कथाहरूको फुलहरू फुलायौँ। हिमालको सुन्दरता हेर्नु हो भने चाहिँ बिहानी पख नै हो, जब सूर्य उदयको कलिलो किरणले हिमालको मुहार सुमसुमाउँछ अनि हिमालले बादलको घुम्टो ओढी लाजले मस्किँदै रातो हुन्छ। यस ठाउँमा पुग्दा यात्राको सुरुवातदेखिको क्षणहरूको याद आयो। ब्यागमा न्यानो ज्याकेट, सुरुवाल, पन्जा टोपी, ट्रेकिङ बुट इत्यादि प्याक गरेर घरबाट आमालाई बिदा अनि आशीर्वाद लिएर हिँडेको याद आयो। बाटोमा हिँड्दा भेटेको बाजे बोजू, बडाबडी, दिदी बहिनी, दाजुभाइ सबै सबैको याद आयो। अझ पनि कोही कोही बेला सोच्छु म, हामीले यात्रामा एकाअर्कासँग नबोलेको भए या त सँगै नहिँडेको भए के हुन्थ्यो होला। सायद यात्रा सफल भए तापनि सम्बन्ध अनि सम्झना चाहिँ छोटो हुन्थ्यो होला। सानो संसार अनि घाम छायाको जीवनमा पराया भएर बाँच्थ्यौँ होला। दैवको लाठी सबैमाथि भनेको झैँ सुख दुःख सबैलाई नै हुन्छ। तर यस ठाउँमा पुग्दा कुनै किन हो भित्रबाट नै सबै पीर मर्काहरू हामीले भुल्यौँ। मानौ हामीमाझ बालकपनको निर्मलता, सोझापन अनि निर्दोषताको कायाकल्प भएको झैँ खुसी भयौँ। हामीले गायौँ, नाच्यौँ अनि कता कता भित्रबाट रोयौँ पनि।
So guys, यहाँ चाहिँ हाम्रो रमा हुनुहुन्छ र उहाँ अलिकति लजाउनु हुँदैछ।
लजाउँदैन, तर मलाई चाहिँ यस्तो बोल्नु चाहिँ आउँदैन।
सो के छ, कस्तो लाग्यो त ट्रेक, कस्तो लाग्यो?
अन्नपूर्ण चाहिँ एकदमै राम्रो, वर्थ भिजिटिङ, त्यही हो।
अच्छा, अनि के छ अब आफ्नो नेपाली साथीभाइहरूलाई के भन्नु चाहनुहुन्छ?
नेपाली साथीभाइहरूलाई प्लिज प्रमोट नेपाल टुरिज्म आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, फोहोर चाहिँ नगर्नुहोस्।
घुम्नुहोस् है। हामीलाई कहाँ भेट्नुभयो? मजा आयो अन्त हामीसँग कस्तो मजा लाग्यो?
एकदम मजा लाग्यो, तर हिजो घुरेको चाहिँ अति रिस उठेको थियो,
त्यो चाहिँ मेरो कन्ट्रोलमा छैन क्या।
सुन्न नपाएको एकदमै। यो चाहिँ अलिकति यो स्नोरिङ उयो ब्यान्डहरू चाहिँ लिएर हिँड्ने गरौँ यस्तो साथीहरूले चाहिँ होइन।
आफू त घुर्दैन हो, ठिकै हो, ठिकै हो।
म
यहाँ सरू छ, के बोल्छ अब, के बोल्ने हुने
बोकेर कमसेकम घुर्ने पनि एउटा रोक्ने स्प्रे बोकेर आयो कति रमाइलो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो।
होइन? कस्तो लाग्यो?
आहा, अन्नपूर्ण आउँदाखेरि आमाको न्यानो काखमा हिमालय हिमालको बिचमा बसेको एकदम प्यारो महसुस भयो, गर्व महसुस भयो नेपाली हुनुको।
कस्तो
नेपालको यो ठाउँमा बिचमा बसेर हेर्नुहोस् त कति राम्रो सेतो हिमाल छ।
हिँड्दा कस्तो लाग्यो? हिँडाइ कस्तो भयो त?
हिँडाइको कुरा गऱ्यो भने चाहिँ यो सबै हेर्दा सबै भुलिन्छ हौ, त्यस्तो खासै केही छैन।
सबै भुलिन्छ।
You just have to have guts.
र यहाँ छ अब हाम्रो सङ्गीताज्यू। टोपी उहाँले खोल्ने भने टोपी किन नखोल्नु भएको तपाईँले? हाँस्नु हुँदैछ, टोपी चाहिँ किन नखोल्नु?
यस्तो जाडोमा तपाईँलाई पो जाडो लाग्दैन, मलाई त एकदम चिसो लाग्छ।
हो, आज के छ प्लान? अब त अन्नपूर्ण आएर कस्तो लाग्यो?
आज
How you feel है अन्नपूर्ण?
मलाई चाहिँ साह्रै खुसी लाग्यो, यतिसम्म आउन सक्छु जस्तो लागेको थिएन, बट फाइनली हामी सबैजना साथीहरूले एकदम मजा आयो।
मजा आयो?
It's amazing, word express गर्नै सकिँदैन यो भ्यूलाई। सबैलाई के भन्न चाहन्छु भने आउनु होला, घुम्नु होला, इन्जोय गर्नु होला, इन्जोय गर्नु होला, ट्रेकिङ त्यही हो, रमाइलो गर्नुहोस्,
मजा गर्ने सही हो, सही हो है।
सही हो।
ओए
र हाम्रो यहाँनिर भिडियो लिँदैछ, के छ?
निम्सले
साथी
हिजो कति बेला आइपुग्यो
हामी 6 बजीतिर आइपुगेको थियौँ।
बेलुकाको?
धेरै अँध्यारो भइसकेको थियो।
सो we spend night होइन?
यस यहाँनिर हामीले उहाँ नाइट बितायौँ र धेरै नयाँ कुरा एक्सपिरियन्सहरू पनि भयो। र हाम्रो त्यहाँनिर अब रुममा बस्ने एकजना जर्मनको एकजना ओल्ड लेडी हुनुहुन्थ्यो, उहाँलाई हाई लागेर बहुत डिस्टर्बेन्स भयो र उहाँलाई पनि अलिकति राम्रैसँग अहिले ओह्रालो झर्नुभयो। धेरै खुसी लाग्यो कि उहाँलाई के त्यस्तो केही नराम्रो अप्रिय घटनाहरू भएन, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। र बिहान चाहिँ खासै हामीले सनराइज चाहिँ आजदेखि दिन धुमो भएर होला त्यस्तो क्लियर कट सनराइज चाहिँ हेर्न पाएनौँ। र अन्नपूर्णाको जुन चोटी छ त्यो चाहिँ एकदम पिक, त्यो चाहिँ अहिले पनि तपाईँले हेर्नुभयो भने साह्रै क्लियरै छ। That was little bit disheartening कि हामीले एकदम सोचेको जस्तो त्यो क्रिस्टल क्लियर पिक्चर होइन, रातो भएको त्यो 360 डिग्री चाहिँ हेर्न पाएनौँ। तर पनि अब यत्रो एबिसीमा आएर यति सबै चिज हेर्न पाउनु धेरै खुसी लाग्यो।
ए होइन कि खुट्टाको त्यो एउटा त्यो छ नि त्यो।
सगरमाथा कञ्चनजङ्घा हिमालहरूमध्ये तिमीलाई मैले खासै याद गरेको थिइनँ रहेछु। खै के भो कसो भो, आज म तिम्रो काखमा आइपुगेछु। तिम्रो रूप सुन्दर अनि आकाश नै ढाक्ने विशाल रहेछ। हिउँले तिमीलाई चारैपट्टि ढाके तापनि तिमीले न्यानो अँगालोमा जीवित राखेछौ जनजीवन सम्पूर्ण। त्यसै त होइन नि तिम्रो नाम अन्नपूर्ण, म अनि मेरो अन्नपूर्ण।